नमस्ते साथीहरू, तपाईहरुलाई स्टडी टाइम युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामीहरू भर्खरै खुलेको नेपाल बैंक लिमिटेडको विज्ञापनको अनलाइन आवेदन कसरी दिने त्यो सम्बन्धी नयाँ भिडियो लिएर आएका छौँ। यो भिडियोमा तपाईलाई हामी जिरो लेभलबाट कसरी हामीले एप्लाई गर्ने, यदि तपाई नयाँ हुनुहुन्छ, योभन्दा अगाडि तपाईले कुनै पनि फर्म भर्नु भएको थिएन भने पनि कुनै टेन्सन नलिनुहोस्, तपाईलाई एकदमै सजिलो तरिकाले हामी फर्म भर्न सिकाउँछौँ। त्यसको लागि तपाईले के गर्नुहोला, सबैभन्दा पहिले आफ्नो मोबाइलमा भएको क्रोम ब्राउजर ओपन गरी त्यसमा नेपाल बैंक लिमिटेड करियर भनेर सर्च गर्न, जस्तै सर्च गर्नुहुन्छ तपाईको सामु यस्तो प्रकारको इन्टरफेस खुल्छ, जसमा पहिलो वेबसाइट रहेको छ नेपाल बैंक हो। त्यसको मुनि हेर्नुहोस् त करियर लेखेको छ नि, त्यसमा क्लिक गर्नुहोला। जस्तै क्लिक गर्नुहुन्छ तपाईको सामु फेरि यस्तो प्रकारको इन्टरफेस हुन्छ। यसको मतलब हामी नेपाल बैंकको वेबसाइटभित्र प्रवेश गरिसक्यौँ। अब सिम्पली हामी यता के को लागि आएका हौँ भने भ्याकेन्सी एप्लाई गर्नको लागि आएका हौँ, जसमा हेर्नुहोस् त हामीलाई धेरै नै इन्फर्मेसन राखिएको छ। यदि तपाईँ भ्याकेन्सी सम्बन्धी जानकारी लिनुहुन्छ भने यता भ्याकेन्सीमा क्लिक गरेर यता हेर्नुहोस् त फर्स्ट सिरियलमा छ नि त हाम्रो vacancy announcement for open competition 8182 भनेर छ नि, यसको डाउनलोड अप्सनमा क्लिक गरेर त्यहाँबाट जानकारी लिन सक्नुहुन्छ। यदि तपाईँले अहिलेसम्म विज्ञापन हेर्नुभएको छैन भने मैले विज्ञापन समेटेर एउटा सर्ट भिडियो अपलोड गरिदिएको छु, त्यसको लिङ्क डिस्क्रिप्सन बक्समा छोडिदिएको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अब हामी एप्लाई गर्नको लागि यता हेर्नुहोस् त एप्लाई फर भ्याकेन्सी अनि एप्लाई फर इन्टर्नसिप भनेर अप्सन दिएको छ नि त हो। अब सिम्पली हामी एप्लाई फर भ्याकेन्सीमा क्लिक गर्नेछौँ। एप्लाई फर भ्याकेन्सीमा क्लिक गरेको साथै हाम्रो सामु यस्तो प्रकारको इन्टरफेस ओपन हुन्छ, जसमा तपाईँहरू देख्न सक्नुहुन्छ।
बारेमा हामीलाई यता विवरण दिएको छ भ्याकेन्सीको बारेमा। सबैभन्दा पहिले अब हामीले भ्याकेन्सी भर्नको लागि हामीले के गर्नुपर्छ, लगइन गर्नुभन्दा पहिले हामीले रजिस्टर गर्नुपर्छ। हो, त्यसको लागि हामी के गर्नेछौँ, सिम्पली लगइनमा गर्दाखेरि आफ्नो पुरानो आइडी छ भने सिम्पली तपाईँ लगइन गर्न सक्नुहुन्छ। एक तपाईँले योभन्दा अगाडि भर्नु भएको छ भने नि हो त्यो आइडी होला नि त, हो सिम्पली त्यही आइडीबाट लगइन गर्नु होला। यदि छैन, तपाईँ नयाँ हो, भर्खरै भर्दै हुनुहुन्छ भने त्यसको लागि रजिस्टर गर्नुहोस्मा जानु होला है। हो, अब हामी के पुग्यौँ, रजिस्टर जानु गर्नुहोस्। अब यसमा हामीले के गर्नेछौँ, उम्मेदवारको दर्ता, आफ्नो दर्ता गर्नेछौँ। त्यसको लागि सबैभन्दा पहिले यसमा आफ्नो नाम दिनुहोला, त्यसपछि यसमा बिचको नाम, यता थर, अनि यसमा तपाईँको इमेल आइडी, यसमा मोबाइल नम्बर अनि एउटा स्ट्रङ पासवर्ड राख्नुहोला। जस्तै यता यसले देखाएको छ नि त, यो यस्तो यो खाले पासवर्ड राख्नु, यस्तो स्ट्रङ पासवर्ड राख्नुहोला। अनि त्यसपछि के भनेको छ, पासवर्ड सुनिश्चित गर्नुहोस् भनेको छ। यहाँ जुन पासवर्ड राख्नु भएको छ नि त्यसैलाई जस्ट कपी गरेर यहाँ पेस्ट गर्नुहोला। यो गरेर सिम्पली के गर्नुहोस्, रजिस्टर गर्नुहोस्मा क्लिक गर्नु। के भनेको छ यसलाई, इन्टर the क्याप्चा कोड भनेको छ नि त। अब यो क्याप्चा कोड छ नि त, हो यसलाई हामी यता इन्टर गर्नेछौँ। सी जस्तो यता लेखेको छ नि सेम त्यही हामीले यता इन्टर गर्नेछौँ है। यो भयो, अनि त्यसलाई भेरिफाई गर्नेछौँ। भेरिफाई भइसकेपछि सिम्पली हाम्रो के भइसकेको छ, रेजिस्टर भइसकेको छ। तपाईँले एकाउन्ट क्रिएट गरिसकेपछि अब सिम्पली के गर्नुहोला, आफ्नो जुन आइडी राख्नु भएको छ नि जिमेल आइडी हो, त्यो जिमेल आइडी राखेर अनि सिम्पली आफूले राखेको पासवर्ड इन्टर गरेर त्यसपछि साइन इन गर्नुहोला। हेर्नुहोस् त, साइन इन गरिसकेपछि तपाईँको डेस्कटपमा यस्तो प्रकारको इन्टरफेस ओपन हुन्छ। यसमा हेर्नुहोस् त, विज्ञापन सूची, मेरो आवेदन अनि खुला प्रतियोगिता भनेर यस्तो यो विज्ञापनहरू दिएको छ। यता हेर्नुहोस् त, विज्ञापन नम्बर अनि पद अनि प्रकाशन मिति, अन्तिम मिति, दोब्बर दस्तुर लाग्ने मिति, किसिम, खुल्ला समावेशी, पद सङ्ख्या, कार्य भनेर हामीलाई यता दिएको छ। हेर्नुहोस् त, जस्तै के छ, प्रबन्धक छ नि, यता यसको के रहेछ, प्रकाशन मिति 2081 12 महिना 15 गते अनि अन्तिम मिति चाहिँ 2081 1 महिना 4 गते रहेछ। 4 अन्तिम हो। यदि तपाईँ दोब्बर दस्तुरमा यदि तपाईँले कुनै कार्यवश यहाँ यो हाम्रो 2082 वैशाख 4 गतेभित्र भर्न सक्नु भएन भने तपाईँले 2005 वैशाख 2082 वैशाख 5 देखि वैशाख 11 सम्म चाहिँ तपाईँले दोब्बर दस्तुरमा चाहिँ के गर्न सक्नु, विज्ञापनको चाहिँ भर्न सक्नुहुन्छ। अनि किसिम खुला महिला गरी कतिजना मागेको छ, 3 जना मागेको छ यसको। यसै गरी तपाईँ अन्य विवरणहरू हेर्न सक्नुहुन्छ। अब हामीले सिम्पली के गर्ने हो, यसमा आवेदन भर्ने हो नि त, त्यसैको लागि के गर्नेछौँ, आवेदक प्रोफाइलमा क्लिक गर्नेछौँ। यसमा क्लिक गरिसके तपाईँ देख्न सक्नुहुन्छ तपाईँले भरेको विवरण सबै यता आइसकेको छ। तपाईँको मोबाइल नम्बर, इमेल अनि स्थान, उम्मेदवारको आइडी, टेलिफोन भनेर दिएको छ। अब हामीले यसमा सिम्पली इन्फर्मेसन भर्नुपर्ने छ। व्यक्तिगत विवरण भनेको छ, जस्तै के छ, नाम दिएको छ, अङ्ग्रेजीमा भन्नु छ, पहिलो नाम, बिचको नाम, थर भनेको छ है,
हो यसरी आफ्नो नाम अङ्ग्रेजीमा भरिसकेपछि त्यसपछि आफ्नो नाम देवनागरिकमा भर्नुपर्नेछ। हो यसै गरी सबै इन्फर्मेसन भर्नुहोला। सबै इन्फर्मेसन सही तरिकाले भरिसकेपछि अगाडि जानुहोस्मा छ नि, हो यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेसँगै तपाईँको सामु यस्तो प्रकारको इन्टरफेस ओपन हुन्छ, जसमा हाम्रो मागेको छ स्थानीय ठेगाना भनेको छ।
त्यसमा भर्नु होला। नागरिकता भएको ठाउँ, प्रदेश भनेको छ, कुन प्रदेशमा हुनुहुन्छ तपाईँ, यो प्रदेश भर्नु होला। त्यसै गरी जिल्ला, त्यसै गरी स्थानीय तह, नगरपालिका, गाउँपालिका के छ त्यो भर्ने, अनि वडा नम्बर, कति वडा नम्बरमा बस्नुहुन्छ त्यो भर्ने, टोल अनि मार्ग भयो नि, त्यसै गरी घर नम्बर, यो चाहिँ त्यति यो नभर्दा पनि हुन्छ नि। त्यसै गरी सम्पर्क नम्बर भइहाल्यो। स्थायी ठेगाना जस्तै तपाईँको अनि पत्राचार गर्ने ठेगाना र स्थायी ठेगाना दुइटै सेम छ भने यो बक्समा क्लिक गर्नुहोला। होइन तपाईँ अहिले काम विशेषले कुनै आफ्नो ठाउँबाट बाहिर जानु भएको छ भने जुन ठाउँमा अहिले हुनुहुन्छ त्यहाँको यो पत्राचार गर्ने ठेगाना त्यसमा यो इन्फर्मेसन भर्नु, जुन ठाउँमा अहिले हुनुहुन्छ त्यसमा पनि प्रदेश, कुन प्रदेशमा हुनुहुन्छ, जिल्ला, स्थानीय तह, गाउँ, नगरपालिका, गाउँपालिका के हो, वडा नम्बर अनि कुन टोल हो, मार्ग, घर नम्बर, यस्तो सबै मागेको छ, यो भर्नुहोला। यो भरिसकेपछि तपाईँको यो सबै भरिसक्यो, त्यसपछि अगाडि बढ्नुहोस्मा क्लिक गर्नुहोला। अगाडि बढ्नुहोस्मा क्लिक गरिसकेपछि यता तपाईँलाई मागेको छ शैक्षिक योग्यता। अब तपाईँले यसमा आफ्नो शैक्षिक योग्यता भर्नुहोला। अहिले हाम्रो यसको चौथो तहको लागि भरिरहेका छौँ, त्यसको लागि हामीले आफ्नो ब्याचलर डिग्रीको सर्टिफिकेट हामीले वा ट्रान्सक्रिप्ट हामीले यसमा अपलोड गर्नुपर्ने छ। त्यसको लागि यता विवरण मागेको छ नि त। अब यहाँ के गर्ने, प्लसमा गर्ने, शैक्षिक योग्यतामा जानेछौँ। त्यसको लागि हेर्नुहोस् त, बोर्ड अथवा विश्वविद्यालयको नाम भनेको छ, अब यहाँ सिलेक्ट गर्नेछौँ। तपाईँको कुन हो, हाम्रो अहिले पोखरा युनिभर्सिटी। शैक्षिक संस्था भने शैक्षिक संस्था कुन हुने छ है, यसमा हाम्रो शैक्षिक संस्था भर्नेछ। अनि त्यसै गरी शैक्षिक उपाधि, शैक्षिक उपाधि तपाईँले के पढ्नु भएको, जस्तै यो छ मास्टर, ब्याचलर के हो त्यो सिलेक्ट गर्नुहोला। अनि संकाय कुन समूहबाट हो, त्यो ह्युमानिटिज, ल, म्यानेजमेन्ट, एजुकेसन के हो त्यो सिलेक्ट गर्नुहोला। अनि त्यसपछि ग्रेड र श्रेणी, कुन ग्रेड र श्रेणीमा आउनु भएको हो, के हो ग्रेड हो कि श्रेणी हो त्यो सिलेक्ट गर्नुहोला। या ग्रेडमा तपाईँको के छ त्यो ट्रान्सक्रिप्ट ग्रेडमा छ कि डिभिजनमा छ केमा छ त्यो सिलेक्ट गर्नुहोला है। त्यो सिलेक्ट गरिसकेपछि जेमा छ त्यही जिपिए छ भने जिपिएमा, सिजिपिए सिजिपिएमा राख्नुहोला। अनि त्यो राखिसकेपछि अनि यसमा आफ्नो अपलोड गर्नुहोला, शैक्षिक प्रमाणपत्र राख्ने। अनि त्यसै गरी चारित्रिक प्रमाणपत्र भनेको छ तपाईँ क्यारेक्टर सर्टिफिकेट। अनि त्यसै गरी फर्दर हाम्रो इन्फर्मेसन के मागेको छ यसमा, समकक्षता प्रमाणपत्र भनेको छ, इक्विभ्यालेन्ट मागेको हो त्यो। अब तपाईँहरूले नेपालबाटै गर्नुभएको छ भने चाहिँदैन, यदि बाहिर अरू कुन कन्ट्रीबाट गरेर आउनु भएको छ भने त्यसमा यसको फाइल अपलोड गर्नुहोला। त्यति गरिसकेपछि हामी यता राख्नुहोस्मा क्लिक गर्नेछौँ। यो क्लिक गरिसकेपछि हाम्रो यो इन्फर्मेसन अपडेट रहनेछ यसमा।
शिक्षापछि हामीलाई अनुभव मागेको छ, त्यसको लागि यता यो प्लस साइनमा क्लिक गरेर तपाईँले आफ्नो अनुभव राखेर अगाडि बढ्नुहोस्मा क्लिक गर्नुहोला। त्यसै गरी तालिमको लागि पनि प्लसमा यदि तालिम छ भने त्यो फाइल अपलोड गरेर त्यसपछि अगाडि बढ्नुहोस्मा क्लिक गर्नुहोला। त्यसपछि हामीलाई यो मागेको छ व्यावसायिक परिपक्व, त्यो भने चाहिँ हामीलाई आवश्यक पर्दैन, सिधा अगाडि बढ्नुहोला। त्यसपछि हामीलाई यता
त्यसपछि हामीले यता आफ्नो कागजात अपलोड गर्नुपर्छ। सबैभन्दा पहिले हामीलाई के मागेको छ, फोटो मागेको छ। अनि त्यसपछि हस्ताक्षर भनेको छ यानि कि सिग्नेचर, अनि त्यसै गरी नागरिकताको प्रमाणपत्र भनेको छ। हो, अब यी तिनवटा डकुमेन्ट चाहिँ अनिवार्य सबैले सबमिट गर्नुपर्छ। अनि त्यसै गरी तपाईँ कोटाबाट भर्दै हुनुहुन्छ भने त तपाईँले आफू कुन कोटाबाट भर्दै हुनुहुन्छ, समावेशी हो कि दलित हो कि अपाङ्गता हो कि त्यो पिछडिएको क्षेत्र कुन क्षेत्रबाट भरिराख्नु भएको त्यो तपाईँको डकुमेन्ट होला, त्यो पनि यसमै अपलोड गर्नुपर्छ। त्यो अपलोड गरिसकेपछि तपाईँको सामु यस्तो प्रकारको इन्टरफेस ओपन हुन्छ। अब त्यहाँबाट हामीले अब यहाँबाट अब कसमा चाहिँ हामीले एप्लाई गर्छौँ, त्यसको लागि लगइन टु एप्लाई यो भइहाल्यो। अनि त्यसपछि भ्यू डिटेल गर्नेछौँ। जस्तो अहिले हामी यता हेरौँ त, हामीले अहिले दिने भनेको तह 4, कुन प्रदेशबाट दिन चाहनुहुन्छ? सहायक कनिष्ठ हो कि कनिष्ठमा कि सहायकमा? बागमतीको भयो, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम अनि सहायक IT Bagmati प्रदेश, यो गोल्ड टेस्टर कनिष्ठ सहायकको, अनि यो कनिष्ठ सहायक गोल्ड टेस्टर रहेको छ हाम्रो गण्डकी प्रदेश। अनि त्यही भएर आफूलाई जुन ठाउँमा आफूलाई सजिलो पर्छ त्यो ठाउँमा आवेदन दिनको लागि। जस्तो अहिले हामी हेरौँ,
अहिले हामी सुदूरपश्चिम प्रदेशको हेरौँ त। अब हामी अहिले सिम्पली विज्ञापनको बारे हेर्न चाहनुहुन्छ भने भ्यू डिटेलमा क्लिक गरेर यता जुन पदको लागि तपाईँ एप्लाई गर्नुहुन्छ त्यसको बारेमा जानकारी लिन सक्नुहुन्छ। यता जब डिटेल्स भनेर आएको छ नि त। अहिले सिम्पली हामी यसलाई क्यान्सल गरौँ। त्यसपछि अब हामीले कुन प्रदेशबाट दिन लागेका छौँ सिम्पली त्यो प्रदेशको ठ्याक्कै अगाडि छ नि यो लगइन टु एप्लाई हो, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेसँगै तपाईँको सामु यस्तो इन्टरफेस खुल्छ जसमा बेसिक इन्फर्मेसन यो हामीले अलरेडी अपलोड गरिसकेका थियौँ नि हो। अब त्यो फिलअप गरेको फर्म फेरि एकचोटि हामीलाई सो गराउँछ। अब यसमा हामीले के गर्ने, सिम्पली हामीले यसमा भएको इन्फर्मेसन हामीले सही छ कि छैन एकचोटि फेरि हामीले छड्के जाँच गर्नुपर्छ। जसमा हामीले अलरेडी नै भरिसकेका इन्फर्मेसन थियो नि, बेसिक इन्फर्मेसन अनि त्यसै गरी कन्ट्र्याक्ट, एजुकेसन, डकुमेन्ट्स यो सबै गरिसकेको त्यसलाई हामीले प्रिभ्यू गर्नेछौँ। प्रिभ्यू गरेर फाइनल्ली हामी एप्लिकेसनलाई सबमिट गर्नेछौँ। एप्लिकेसन त सबमिट भयो, अब त्यसपछि हाम्रो पालो रह्यो पेमेन्टको। पेमेन्ट गर्नको लागि तपाईँहरू फोनपे अथवा ई वालेटबाट इजिली पेमेन्ट गर्न सक्नुहुन्छ। आशा छ यो भिडियो हेरिसकेपछि तपाईँहरूले नेपाल बैंक लिमिटेडमा अनलाइन आवेदन कसरी दिने त्यो बारे राम्रोसँग बुझ्नु भएको होला। यदि यो भिडियो इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ अहिलेसम्म सब्सक्राइब गर्न छुटाउनु भएको छ भने प्लिज सब्सक्राइब गरेर जानुहोला। अब हामी छिट्टै नै अर्को नयाँ भिडियो लिएर आउनेछौँ। भिडियो पूर्ण रूपमा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।